केपी शर्मा ओली विरुद्ध ईश्वर पोखरेल मैदानमा कसले बाजी मार्ला? एमालेमा केपी शर्मा ओलीको यो रणनीति हुन सक्छ ईश्वर पोखरेललाई अगाडि सार्ने। वास्तविकता के हो आज हामी खोतल्न चाहन्छौँ। साँच्चीकै केपी शर्मा ओलीको रणनीति नै हो त? ईश्वर पोखरेललाई अगाडि सारेको उहाँले नै हो त? त्यो कुरा बाहिर आएको छ, सत्यता कति छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर युवा नेताहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूको समर्थन ईश्वर पोखरेललाई छ र साँच्चीकै भन्यो भने युवा पुस्ता मात्रै सुरेन्द्र पाण्डे, युवराज गेवाली, अश्वनी साक्य लगायतका धेरै नेताहरूको समर्थन ईश्वर पोखरेलले पाउनु भएको छ। यसको पछाडिको कारण धेरै हुन सक्छ। केपी शर्मा ओली गुट र ईश्वर पोखरेल गुटबाट को को बन्लान् महासचिवको उम्मेदवार, कसलाई बनाउलान् ईश्वर पोखरेलले महासचिवको उम्मेदवार? केपी शर्मा ओलीले शङ्कर पोखरेललाई महासचिवको उम्मेदवार बनाउने निश्चित भइसकेको छ। प्रदीप गेवालीले पृथ्वी गुरुङले पनि महासचिव पद पाउनुपर्ने दाबी गरिरहेका छन्। एमालेमा महासचिवको लागि पनि मारामार छ। पोखरेल, गेवाली र सुब्बा गुरुङ मध्ये कसले बाजी मार्ला त? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न।